ए मुकेशजी आउनु नि तपाईँ यता।
त्यस्तो गाह्रो होइन क्या, जानकारी उपलब्ध गराउनु लाग्यो, गराउनु परेन।
नारा
नारा होइन, शान्ति हो क्या। आज चाहिँ शान्ति हो, भोलि चाहिँ डाङडुङ हुन्छ। आज केही भएन भने भोलि डाङडुङ हुन्छ।
भनेको मजदुरहरूले पारिश्रमिक पाउनु पर्यो। विगत 6 महिनादेखि पारिश्रमिकको लागि हामी लडिरहेका थियौँ र आजभन्दा 6 महिना अगाडि पनि बन्द कार्यक्रम गरेका थियौँ हामीले, के अरे कार्यालयमा तालाबन्दी गरेका थियौँ। त्यसको पनि कुनै तहबाट सुनाइ नभएपछि घडी सिडिओ साहब डिएस साहबसँग बस्यौँ, छलफलमा बस्यौँ। 1 महिना, हप्ता दिन, 15 दिन गर्दा गर्दै आज 6 महिना बितिसक्यो। यसको कुनै
हजुरहरूलाई कहाँ काम गरेको पैसा कसले कसले दिएन?
यो शर्मा एन्ड युनाइटेड कम्पनीले सडकमा यो गलेश्वरदेखि चाहिँ तातोपानी सडक खण्डसम्म काम गरेको, ग्याबिन, मेसिनरी वाल, नाली खन्ने काम विगत काम गर्दै आएको, त्यसको चाहिँ कुनै पारिश्रमिक नदिई
कति महिनादेखि पारिश्रमिक पाउनु भएको छैन?
लगभग 6 महिनासम्मको पारिश्रमिक पाएको छैन।
कतिजना मजदुरहरूले पाउनु भएको छैन पारिश्रमिक?
लगभग 205जना हाम्रो टिप्पणीमा 205जना आएको छ।
205जना मजदुरहरूले 6 महिनादेखि त तलब पाएको छैनन्, पारिश्रमिक पाउनु भएन।
पाएको पाएँ।
अनि ठेकदार कम्पनीको प्रतिनिधिले के भन्छन् त?
ठेकदारको प्रतिनिधिले के भन्नुहुन्छ, अब हप्ता दिन, 15 दिन, 10 दिन, 1 महिना भन्दै घरि को मरो, घरि के भयो, घरि के भयो भन्दै त्यसरी झुलाउँदै आउनुभएको छ।
ए भनेपछि यहाँहरूले त्यो शर्मा युनाइटेड कम्पनीको कार्यालयमा पनि तालाबन्दी गर्नुभएको छ?
तालाबन्दी गरेको छ।
कहिले गर्नुभएको?
हिजो हामीले तालाबन्दी गऱ्यौँ र तिप्ल्याङदेखि तातोपानीसम्म हामीले नारा जुलुस पनि गरियो, शान्तिपूर्ण नारा जुलुस गरियो र तातोपानीको के अरे तिप्ल्याङमा रहेको अफिसमा चाहिँ हामीले तालाबन्दी गरेका छौँ।
ए अब यहाँहरूको कार्यक्रम कस्तो के छ? अरू कार्यक्रम, बाँकी कार्यक्रमहरू
आज हाम्रो शान्तिपूर्ण यो सिडिओ कार्यालय बाहिर चाहिँ धरना दिने कार्यक्रम छ। आज पनि कुनै सुनाइ भएन भने भोलि चाहिँ हामी व्यापक रूपले सडकमा उत्रिने कार्यक्रम छ।
भन्नु है हजुर।
नेपाल ट्रेड युनियन महासङ्घको सचिव।
अर्जुन राणा।
हजुर।
हजुर, हामीले तलब पाएको छैनौँ।
कति समयदेखिको पाउनु भएन?
हामी 2075 मङ्सिर 3 गतेबाट काम गरेको, गर्दै गर्दै आइयो। अनि हल्का रासन पानी हल्का मात्र दिने कुराहरू भयो। अनि असार मसान्त आयो, असार मसान्तको भित्रमा फाइनल गर्छु भन्यो, त्यो बेला गरिएन। अनि पछि फेरि दसैँको मुखामुख आयो, दसैँको मुखामुखमा गर्छु भन्यो, त्यो बेला पनि गरिएन। हामीहरू मजदुर, हामीहरू चाहिँ सङ्गठनसँग कर्जा काटेर घर पुग्यौँ। अनि फेरि दसैँको लगत्तै दिन्छु भन्यो, त्यो बेला पनि दिन सकेन। त्यति मात्रै नभएर यही पुसको 10 गते म दिन्छु भनेर स्वयं यही ठेक्का नम्बर 1 को डाइरेक्टर, युनाइटेडको डाइरेक्टर सुकुन्तलाल हिराचन आफै स्वयं यो जिल्ला प्रहरी कार्यालयमा आफै उपस्थित भएर म तपाईँहरूको चाहिँ 10 गतेभित्रमा म दिन्छु भन्नुभयो। 15 गयो, 16 गयो, 17 गयो, नभएपछि हामी आन्दोलन।
के नाम नि हजुरको?
मेरो कुमबहादुर बुढा, हजुर, मेरो घर चाहिँ रोल्पा हो।
कुमबहादुर बुढा। कहाँ घर? रोल्पा
हजुर,
हो।
उहाँहरू कामदार हुनुहुन्छ, उहाँहरूकै अन्डरमा काम गर्नु।
भर्खरै काम ए काम गर्नुहुन्छ सबै गर्दाखेरि
अहिलेसम्मको लगभग तपाईँको 1 करोड 34 लाख थियो, उहाँ 31 लाख थियो, उहाँले चाहिँ 19 लाख दिएर अहिले 1 करोड 12 लाख 50,072 रुपियाँ बाँकी छ अहिलेसम्म।
12,50,072।
अहिलेसम्म। हजुरको पनि बाँकी छ? भर्खर नयाँ हो?
होइन, हामी चाहिँ
नयाँ हो,
सङ्गठन।
सङ्गठन।
सङ्गठनबाट आउनुभयो। ए ए ल उठेर भन्नुहोस् न।
होइन, अर्जुनसँग उहाँलाई राख्नु, तपाईँ आउनु। त्यही त नि, म चाहिँ अगाडि आउनु।
हामीहरूको समस्या भनेको 2075 साल मङ्सिरबाट हामीले काम गरेको हो। अनि असार मसान्तसम्म पनि हाम्रो।
अनि पैसा नपाउँदाखेरि कस्तो समस्या भएको छ त हजुरहरूलाई?
ए पैसा नपाएर यहाँ खानु बस्न ठाउँ भएर पैसा नदिएर अब घरबाट पनि ऋण लाएर हिँड्नु पर्यो। अब बाहिर के गर्ने, पैसा दिए पो ऋण दान सब तिरतार पार्ने सबै उ गर्ने र अब पैसा दिनु भएन उहाँहरूले यत्रोसम्म मजदुर काम गरेर। अनि अब बाटोमा यहाँसम्म आइपुगेछौँ, यहाँहरू पनि अलि ऊ हाम्रो मजदुर हाम्रो ऊ दिलाइदिनु भएन भने के गर्ने हो? हामी ढुङ्गा हान्ने हो कि लट्ठी हान्ने हो, के गर्नु पर्यो? के गर्ने हामीले? अब सब गाडीले हान्ने हो कि अब एकमुष्ट ऊ भयो नि हामी त त्यही गर्नु पर्यो। अब के गर्ने?
हजुरको नाम नि?
मेरो नाम दिलकुमारी बुढा,
दिलकुमारी बुढा, घर कहाँ भन्नु अरे?
घर रोल्पा।
रोल्पा है।
हजुर।
दिदीले एउटा यो सामान।
त्यसपछि चाहिँ फेरि अहिले आयोजना प्रमुखलाई पनि फोन गर्दाखेरि चाहिँ अब 2-3 दिनमा मलाई लाग्छ त्यो बिलै म कहाँ आइसकेको छ, अब सायद पेमेन्ट हुन्छ होला र अनि त्यसपछि मिल्ला भन्ने खालको कुरा गर्नुभएको। त्यो कुरा चाहिँ मैले हाम्रो मजदुरको नेताकै हाम्रो राईजीलाई नै अवगत गराएको छु। र उहाँहरूसँग मेरो भनाइ के भने पहिलो नम्बरमा त त्यो पेटी ठेकदार होला जिम्मेवार, होइन, अनि त्यसपछि तपाईँको ठेकदार होला, अनि त्यसपछि आयोजना होला, अनि प्रमुख जिल्ला अधिकारी त्यसपछि होला। तपाईँहरू अलि सबै ड्यु प्रोसेस पुर्याएर आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा हो के अरे। तर अब विषय के भने फेरि उहाँहरूलाई मर्का परेको फेरि रियालिटी हो कि त्यति हुँदाहुँदै पनि उहाँहरूलाई म दसैँदेखि नै, हामी दसैँभन्दा पहिलेदेखि नै उहाँको त्यो पैसा उठाउनलाई म साउन 15 गते आएँ। साउन 15 गते आएदेखि प्रारम्भमै 15-16 गतेदेखि नै जस्तो लाग्छ मलाई यो काममा चाहिँ हामीले सुरु गरे हो। केही पैसा दिइरहेको पनि छ, अब करिब करिब फाइनल हुन्छ अब अहिले चाहिँ भन्ने खालको कुरा छ। त्यसपछि समाधान होला। त्यो मैले उहाँहरूलाई अवगत गराएको छु, त्यस हिसाबले उहाँहरूले पनि माइन्ड मेकअप गर्नु होला।